पहलगाममा आक्रमणको 15 दिनपछि भारत सरकारले पाकिस्तानमा मिसाइल हमला गरेको छ। भारतीय सेनाका अनुसार पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरका आतंकवादी क्षेत्रलाई लक्षित गरी मिसाइल आक्रमण गरेको हो। यो आक्रमणलाई भारतीय सेनाले अपरेसन सिन्दूर नाम दिएको छ। भारत सरकारले जारी गरेको बयानमा भनिएको छ, यस अपरेसनमा पाकिस्तान र पाकिस्तानद्वारा कब्जा गरिएको कश्मीरमा रहेका आतंकवादी संरचनाहरूलाई निशाना बनाइएको छ, जहाँबाट भारतमाथि आतंकवादी हमलाको योजना बनाएर कार्यान्वयनमा ल्याइएको थियो। भारतीय अनलाइन the भास्करका अनुसार भारतले आतंकवादीहरूलाई लक्षित गरी मुजफ्फराबाद, गुलपुर, कुटली, भिम्बेर, सियालकोट, मुरिदके, चक अमरू र बाहवलपुरमा एयर स्ट्राइक गर्दा 30 जनाको मृत्यु भएको जनाएको छ। रोइटर्स समाचार एजेन्सीका अनुसार पाकिस्तानका सीमावर्ती क्षेत्रमा गोलाबारी र विस्फोटका रिपोर्टहरू आएका छन्। भारत र पाकिस्तान बीचको सम्बन्ध 22 अप्रिलमा जम्मू कश्मीरको पहलगाममा पर्यटकहरूमाथि भएको हमलापछि तनावपूर्ण बनेको छ। यो हमलामा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। यो आतंकवादी आक्रमणमा पाकिस्तानले सघाएको र युद्धविराम सम्झौताको उल्लङ्घन गरेको आरोप भारतले लगाएको छ। भारतीय सेनाले एक्स अकाउन्टमा लेखेको छ, पाकिस्तानले फेरि एकपटक युद्धविराम सम्झौताको उल्लङ्घन गरेको छ। भारतीय सेनाले यसको उचित तरिकाले जवाब दिइरहेको छ। यसबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतले लगाएका आरोपहरूको खण्डन गर्दै भारतले गरेको आक्रमणको उचित जवाफ दिने बताउनु भएको छ। सामाजिक सञ्जाल एक्स अकाउन्टमा उहाँले लेख्नु भएको छ, भारतले पाकिस्तानका 5 स्थानमा कायरतापूर्वक आक्रमण गरेको छ। पाकिस्तानलाई यस युद्ध कार्यको कडा जवाब दिने पूरा अधिकार छ र जवाब दिइँदैछ। उहाँले पाकिस्तानका सम्पूर्ण जनता पाकिस्तानी सेनासँग एक भएर उभिएका र देशको मनोबल उच्च भएको पनि उल्लेख गर्नुभएको छ। पाकिस्तानका प्रधानमन्त्रीले भन्नुभएको छ, पाकिस्तान र पाकिस्तानी सेनालाई थाहा छ कसरी दुश्मनसँग व्यवहार गर्नुपर्छ। हामी कहिले पनि शत्रुलाई उसको उद्देश्यमा सफल हुन दिने छैनौँ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतले आतंकवादी ठेगानामा आक्रमण गरेको प्रचार गरे पनि सर्वसाधारण नागरिकको बस्तीमा आक्रमण भएको बताउनु भएको छ। भारतको आक्रमणबाट एक महिला र एक बच्चा समेत मारिएको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय मिडियाहरूलाई घटनास्थलमा आएर हेर्न अनुरोध पनि गर्नुभएको छ। प्रत्यक्षदर्शीहरूले आक्रमण भएका स्थानहरूमा हालको अवस्थाबारे जानकारी गराएका छन्। उनीहरूले सहरमा त्रासको वातावरण बनेको बताएका छन्। यसैबीच पाकिस्तानी सेनाको आक्रमणबाट 3 भारतीय नागरिकको मृत्यु भएको छ। समाचार संस्था रोइटर्स र एपीएफले भारतीय सेनाको हवाला दिँदै कश्मीरमा पाकिस्तानी सेनाको आक्रमणमा परी 3 भारतीय नागरिकको मृत्यु भएको उल्लेख गरेको छ। यसैबीच भारतको 5 फाइटर जेट खसालेको पाकिस्तानले दावी गरेको छ। भारतले पाकिस्तानको यस दावीबारे अहिलेसम्म कुनै जवाब दिएको छैन। यद्यपि भारतको प्रेस सूचना ब्युरोले आफ्नो फ्याक्ट चेक अकाउन्टको प्रयोग गरेर पाकिस्तानको सैन्य दावीको खण्डन गरेको छ। पाकिस्तानले भारतीय ड्रोन खसालेको समेत दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हवाई हमलापछि पाकिस्तानको पन्जाब प्रान्तमा विद्यालयहरू बन्द गरिएका छन् भने परीक्षाहरू स्थगित भएका छन्। यसैबीच भारतीय सेनाले पाकिस्तान विरुद्ध सुरु गरेको अपरेसन सिन्दूरलाई चीनले खेदजनक भनेको छ। पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका विभिन्न क्षेत्रहरूमा हवाई हमला गरेपछि विश्वका विभिन्न देशहरूबाट प्रतिक्रिया आइरहेका छन्। यही क्रममा चीनको विदेश मन्त्रालयले पाकिस्तान विरुद्ध भारतले चलाएको सैन्य कारबाहीलाई खेदजनक भनेको छ। दक्षिण एसियाली प्रतिद्वन्द्वी मुलुकहरूबीच बढ्दो तनावबारे सोधिएको प्रश्नमा मन्त्रालयका प्रवक्ता माओ निङले चीन यो परिस्थितिप्रति चिन्तित रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएको छ, यो निकै दुखद कुरा हो। मैले यसबारेमा भर्खरै सुने। मलाई लाग्छ केही मानिसहरूलाई केही न केही हुने अनुमान पहिले नै थियो। उनीहरूले धेरै लामो समयदेखि लड्दै आएका छन्, कैयौँ दशकदेखि। म चाहन्छु यो चाँडै सकियोस्। अमेरिकी विदेश मन्त्रीले पनि दक्षिण एसियामा बढ्दो सैन्य तनावबारे नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। भारतका लागि इजरायलका राजदूत रिउबेन अजारबेले सामाजिक सञ्जाल एक्समा लेख्दै भारतको कदमको समर्थन गर्नुभएको छ। संयमता अपनाउन युएईको आग्रह। युएईले भारत र पाकिस्तान दुवै देशलाई चेतावनी दिँदै संयमता अपनाउन भनेको छ। युएईका प्रधानमन्त्री तथा विदेश मामिलाका मन्त्री Sheikh Abdullah bin Zayed Al नहायानले दुवै पक्षलाई संयम हुन आग्रह गर्नुभएको हो। नेपालको संसदमा उठ्यो भारत पाकिस्तान बीचको युद्धको विषय। नेपालको संसदमा भारत पाकिस्तान युद्धको विषय उठेको छ। दुई देशबीच चलेको युद्धले नेपाललाई पार्न सक्ने प्रभावको विषयमा सरकारलाई सांसदहरूले ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्य सर्वेन्द्रनाथ शुक्लाले नेपाल असंलग्न राष्ट्रको रूपमा रहँदै आएको बताउनुहुन्छ, तर आतंकवादको सम्बन्धमा नेपालले आफ्नो प्रष्ट धारणा बनाउनु पर्ने बताउनुहुन्छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका एनपी साउदले पनि यो विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको सुझाव दिनुभयो।
कांग्रेस सांसद सञ्जय कुमार गौतमले भारत पाकिस्तान युद्धले पार्ने प्रभावबारे नेपाल सरकार समयमै गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। भूराजनैतिक संवेदनशीलता र खुल्ला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकार समयमै गम्भीर बनोस्, सांसद गौतमले भन्नुभएको छ। राजनैतिक दलका शीर्ष नेताहरू पनि यो विषयमा गम्भीर हुन आवश्यक रहेको बताउँछन्। भारत र पाकिस्तान बीचको बढ्दो तनावका बीच विश्व राजनीति तरङ्गित बनेको छ। भारत र पाकिस्तान बीच युद्ध भए नेपाललाई समेत असर पर्ने जानकारहरू बताउँछन्। सैन्य ताकतमा भारत बलियो कि पाकिस्तान? ग्लोबल फायर पावरका अनुसार सन् 2025 को सैन्य शक्तिको वरीयतामा भारत र पाकिस्तान बीच 8 स्थानको अन्तर छ। सन् 2025मा विश्वव्यापी सैन्य शक्तिको हिसाबले भारत 145 देशमध्ये चौथो स्थानमा हुनेछ भने पाकिस्तान 12औं स्थानमा हुनेछ। भारतीय सेनासँग लगभग 22 लाख सैनिक छन्। 4201 ट्याङ्क, झन्डै 1.5 लाख बख्तरबन्द सवारी साधन, 100 सेल्फ प्रोपेलेन्ट आर्टिलरी र 3975 बाह्य सहायताका भरमा चल्ने आर्टिलरी रहेका छन्। यसबाहेक मल्टी ब्यारल रकेट आर्टिलरीहरूको संख्या 264 रहेको छ। भारतीय वायु सेनासँग 3,10,000 सैनिक एवं 513 लडाकु विमान र 270 पारवहनमा प्रयोग हुने विमानसहित कुल 2229वटा विमान रहेका छन्। कुल विमानहरूमा 130वटा हमलाकारी, 351वटा प्रशिक्षणमा प्रयोग हुने विमान र 6वटा ट्याङ्कर पाइलट विमानहरू रहेका छन्। भारतीय सेनाका तीनवटै अङ्गसँग गरेर कुल 899 हेलिकप्टर छन्। तीमध्ये 80वटा हमलाकारी हेलिकप्टर रहेका छन्। ग्लोबल फायर पावरका अनुसार पाकिस्तानी सेनासँग झन्डै 13 लाख सैनिक रहेका छन्। 1.24 लाख नौसैनिक र 78,000 वायु सेना रहेको छ। पाकिस्तानसँग 328वटा लडाकु विमान, 90 आक्रामक प्रकारका 64 यातायात विमान, 565 ट्रेनर, 4 ट्याङ्कर फ्लिट र 57 लडाकु हेलिकप्टरका साथ 373 हेलिकप्टरसहित कुल 1399 विमानहरू रहेका छन्। यसमा 2627 ट्याङ्क, 662 सेल्फ प्रोपेलेन्ट आर्टिलरी, 2629 बाह्य सहायताका भरमा चल्ने आर्टिलरी र 600 मल्टी ब्यारल रकेट रहेका छन्। पाकिस्तानी नौसेनासँग 9वटा फ्रिगेट, 9वटा कर्वेट, 8वटा पाण्डुप्पी र 69 गस्ती जहाज रहेका छन्। स्विडेनको think tank Stockholm International Peace Research इन्स्टिच्युटको सन् 2024 को एक रिपोर्ट अनुसार आणविक वारहेड भारतसँग 172वटा र पाकिस्तानसँग 170वटा रहेका छन्। तर दुवै देशसँग कति आणविक हतियार तैनात छन् भन्ने कुरा स्पष्ट नरहेको जानकारहरू बताउँछन्।